नेपाली काँग्रेस काठमाडौँ कार्य समितिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीप्रति प्रश्न उठाएको छ। शुक्रबार बसेको काँग्रेस महानगर समितिको बैठकपछि नगर सभापति नीलकाजी शाक्य र नेत्री सिर्जना सिंहले संयुक्त विज्ञप्ति जारी गर्दै मेयर शाहले कार्यपालिका सदस्यसँग छलफल नै नगरी एकलौटी ढङ्गले काम गर्ने गरेको भन्दै उनको कार्यशैलीप्रति प्रश्न उठाएका हुन्। काठमाडौँ महानगरपालिकाभित्र पर्ने नदी किनारामा 20 मिटर छाड्नुपर्ने मापदण्डका विषयमा मेयर शाहले महानगरपालिकावासीको हितमा काम नगरेको भन्दै नगर समितिले विरोध गरेको हो। शुक्रबार जारी गरिएको विज्ञप्तिमा भनिएको छ, काठमाडौँ महानगर क्षेत्रभित्रका नदी नालाको किनारामा पशुपतिनाथ, गुहेश्वरी, टेकु, पचलीघाट, शोभा भगवती लगायतका शक्तिपाठहरू, घाट, मन्दिरहरू र परापूर्वकालदेखि बसोबास हुँदै आएका पुराना बस्तीहरू हुन्। यस निर्णयले स्थानीय बासिन्दाहरूको पुरानो बस्ती, वासस्थान र धार्मिक सांस्कृतिक सम्पदाको अस्तित्व जोखिममा पर्ने तथा कालान्तरमा लोप हुने सम्मको अवस्था सिर्जना भएको नेपाली काँग्रेस काठमाडौँ महानगर समितिले महसुस गरेको छ। मेयर शाहले नगरवासीलाई अहित हुने खालका काम गरेको भन्दै यो समस्याको समाधानका लागि राज्यका तिनै अङ्गमा ज्ञापनसहित अनुरोध गर्ने निर्णय काँग्रेस काठमाडौँ नगर समितिले गरेको छ। एमाले मात्रै बालेन शाहको विरोध गर्दै आएका बेला काँग्रेसले पनि संस्थागत निर्णय गरेर बालेन शाहको काम कारबाहीप्रति आपत्ति जनाएपछि अब महानगरपालिकामा एमाले काँग्रेस भर्सेस मेयर शाह देखिने जस्तो देखिएको छ।
उहाँले अहिले नदी किनाराका बस्तीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा, सुकुम्बासीलाई हटाउने सन्दर्भमा अथवा चाहिँ नि अहिले नदीको किनाराबाट थप 20 मिटर मापदण्ड तोड्ने लगाउने सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलाका सन्दर्भमा सबभन्दा हतारेर परिपत्र जारी गर्ने र सोसियल मिडियामा लोकप्रिय हुने र जनताको घरमा र आँगनमा चाहिँ नि निषेधित हुनुपर्ने एउटा जुन स्थिति बनेको छ। उहाँ सायद आफै आइसोलेसनमा र आफै एक्लै जानुभएको छ। उहाँको अहिले जीवन अर्धभूमिगत शैलीको जीवन छ जस्तो लाग्छ। उहाँ कुनै मिडियामा बोलेको पनि देखिँदैन, उहाँ कुनै पब्लिकलाई भेटघाट गर्न जानुभएको पनि देखिँदैन, कतिपय व्यक्तिले मागेको सूचना पनि सूचना दिन मिल्दैन भनेर नगरपालिकाले सूचना दिएको पनि देखिँदैन। त्यही भएर उहाँ सुशासन, लोकतन्त्र कुनै कुराप्रति पनि उहाँको प्रतिबद्धता देखिँदैन र उहाँले वार रुम चलाएर एउटा निश्चित ट्रोल नेपाल लगायतका विविध पेजहरू अथवा यस्ता रङ्गीचङ्गी सोसियल मिडियाका एक्सनहरूबाट जे गरिरहनु भएको छ त्यसले उहाँलाई राम्रो गरिरहेको जस्तो मलाई लाग्दैन।
केही दिन अघि नदी किनारामा जमिन र बस्तीका विषयमा सर्वोच्च अदालतले गरेको फैसला र काठमाडौँ महानगरपालिकाका प्रमुखले जारी गरेको परिपत्रका सम्बन्धमा ध्यान आकर्षण गराउन एमाले बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईको नेतृत्वमा एमालेको टोलीले काँग्रेस सभापति शेरबहादुर देउवालाई बुढानीलकण्ठ स्थित निवासमा भेट गरेको थियो। महानगरपालिकाको कार्यपालिकामा मेयर शाह र एमालेबाट निर्वाचित प्रतिनिधिहरू आरोप प्रत्यारोपमा उत्रने गरेको भए पनि काँग्रेस भने मौन बस्ने गरेको थियो। तर शुक्रबारदेखि काँग्रेस पनि मेयर शाहको विपक्षी किताबमा उभिने प्रश्न देखिएको छ। यसले काठमाडौँ महानगरपालिकामा मेयर शाह र प्रमुख राजनीतिक दल बीचको दूरी थप बढाउने देखिएको छ।